आफ्नै आँखा अगाडि आफूले सबैभन्दा धेरै माया गरेको व्यक्ति गुमाउनु पर्दाको पीडा कस्तो होला, त्यो भोग्नेलाई मात्र थाहा हुन्छ। अझ संसारको प्रिय मानिस जीवन मरणको दोसाँधमा छटपटाइरहेको टुलु टुलु हेर्नु पर्दाको क्षण कति पीडादायी होला। त्यसमाथि पनि अझ बेला बेलामा डाक्टर आएर अब तिम्रो प्रिय मानिसलाई मर्नका लागि एक्लै छोडिदेऊ भन्दा त्यति बेलाको अवस्था कस्तो होला, कल्पना गर्दा पनि आङ नै सिरिङ्ग भएर आउँछ। तर जसलाई पर्छ उसले त भोग्नै पर्छ, यथार्थ स्वीकार गर्नै पर्छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी तपाईलाई एउटा यस्तै सङ्घर्षपूर्ण सत्य कथा देखाउँदैछौँ, जसले आफ्नो त्याग, समर्पण र विश्वासले मृत्युशय्यामा पुगेका आफ्ना प्रेमीलाई पुनर्जीवन दिन सफल भइन्। ड्यानियल र म्याट दुवैको भेट एउटा सामान्य दुर्घटनामा भएको थियो। त्यतिबेला उनीहरूले चलाएको सवारी साधन एक अर्कासँग ठोक्किन पुगेका थिए। यस घटनामा ड्यानियल र म्याट दुवैले त्यस दुर्घटनालाई त्यति तन्काउन चाहेनन् र सामान्य गल्ती भएको भन्दै सहमतिमै आफ्नो बाटो लागेका थिए, किनकि त्यतिबेला उनीहरू दुवै हतारमा थिए। तर दुवैको नजर गाडीको चोटभन्दा पनि मनको अन्तर्कुनामा कता कता सलबलाउँदै थियो। हुन त त्यतिबेला हतार अनि त्यसमाथि गाडीमा लागेको चोट, कसैले पनि त्यस्तो अवस्थामा सम्पर्क फोन नम्बर माग्ने, अझ चिया कफी खान जाउँ न त भन्ने कुरा हुँदैन। तर कतिपय घटनाहरू यस्तोसँग जेलिन पुग्दा रहेछन् कि जुन घटना प्रकृति आफैले जुराइदिने रहेछ। केही महिनापछि दुवैको फेरि भेट भयो। दुवैका धेरै कुरा समान थिए। उनीहरूको सोचाइ मिल्थ्यो, मानौ दुवैको गन्तव्य नै एउटै थियो। एउटाले जसरी सोच्थ्यो अर्कोले पनि त्यसको समर्थन गर्थ्यो। दुवैजना घन्टौंसम्म गफिन थालेका थिए। दुवै एकसाथ पुरै दुनियाँ घुम्ने सपना देख्दै थिए। दुर्घटनाले जुराइदिएको यो जोडी अब दुवैजना मोटरसाइकल चढेर दिनहुँ समुद्री किनाराको चक्कर लगाउँदै थिए। सरल भाषामा भन्ने हो भने उनीहरू दुवै एक अर्काको प्रेममा चुर्लुम्म डुबिसकेका थिए। उनीहरू दुवैले एकसाथ जिउने र एकसाथ मर्ने कसम समेत खाइसकेका थिए। अन्तिम सास रहेसम्म नछुटिने कसम खाइसकेका थिए। उनीहरूले आफ्नो सम्बन्धका बारेमा परिवारलाई पनि बताए, तर दुवैको परिवार उनीहरूको सम्बन्धलाई सजिलै स्वीकार्ने पक्षमा थिएन। दुवै परिवारको एउटै भनाइ थियो, अहिले नै तिमीहरूलाई बिहेको के खाँचो छ? परिवारले मात्रै होइन, उनीहरूको भलो चाहने सबैले अहिले नै विवाह गर्ने उमेर नभएको बताइरहेका थिए। यो सबै बालसुलभ चर्तीकला हो र अहिले यिनीहरू गृहस्थी जीवन सम्हाल्न सक्ने भइसकेका छैनन्, सबैको यस्तै सुझाव थियो। तर उनीहरूको हठका अगाडि आमाबाबु झुक्न बाध्य भए र बिहे गरिदिनु पर्यो। आफ्नो प्रेम विवाहमा परिणत भएकोमा उनीहरू धेरै नै खुसी थिए। उनीहरू यति धेरै खुसी कहिले भएका थिएनन्, तर उनीहरूलाई के थाहा उनीहरूको त्यो खुसी धेरै दिन टिक्नेवाला छैन। नजानिदो तरिकाले त्यो खुसीको कथामा अब डर र त्रासको बादल मडारिँदै थियो। भनिन्छ नि, अशुभ घटनाले पूर्व सङ्केत दिने गर्छ। अर्थात् त्यस दिनको सुरुवात नै धेरै गलत तरिकाले भएको थियो। बिहान भान्सामा ड्यानियलले कफी बनाउन लाग्दा कप भुइँमा खसेर फुट्यो। यो नै अशुभको सङ्केत थियो। केही समयपछि घर सफा गर्न लाग्दा भ्याकुम क्लिनर पनि पड्क्यो। यी दुवै घटनाले उनको मन भित्रैदेखि केही अशान्त भइरहेको थियो, तर पनि उनले ती सबै घटना बिर्सने प्रयास गर्दै आफ्नो काममा ध्यान दिन लागिन्। साँझ पर्न लागेको थियो। त्यही बेला म्याटको फोन आयो। अँध्यारो भइसकेको भए पनि उसको बोसले म्याटलाई तुरुन्तै अफिस बोलायो, तर ड्यानियल भने म्याटलाई त्यति बेला कतै पठाउन चाहिरहेकी थिएनन्। एक त साँझ परिसकेकाले फर्कन ढिलो हुन सक्थ्यो, अर्को बिहानदेखि नै भएका विभिन्न घटनाक्रमले उनको मन अशान्त भइरहेको थियो। तर बोसको आदेशको अगाडि म्याटले ड्यानियलको आग्रह सुनेन। हाकिम रिसाउने भएपछि ड्यानियलले पनि म्याटलाई रोक्न सकिनन्। धेरै घण्टा बित्यो तर म्याट घर फर्केनन्। ड्यानियल भने भित्रभित्रै छटपटाइरहेकी थिइन्। त्यति नै बेला उनको फोन बज्यो। फोनको स्क्रिनमा म्याटको नम्बर देखेर ड्यानियल केही खुसी भइन्, तर जब उनले फोन उठाइन् तब उनको होस हवास उड्यो। म्याटको नम्बरबाट फोन त आएको थियो, तर बोल्ने मानिस अर्कै थियो। फोनमा एक अपरिचित व्यक्ति बोलिरहेको थियो। उसको कुरा सुनेपछि ड्यानियललाई खुट्टा मुनिको जमिन भाँसिए जस्तो अनि पुरै घर भूकम्पले हल्लाएको जस्तो अनुभव हुँदै थियो। उताबाट फोन गर्ने मानिस बोलिरह्यो, तर ड्यानियल भने केही पनि बुझ्ने स्थितिमा थिएनन्। उनले बारम्बार क्र्यास, आइसियु, कम फास्ट जस्ता शब्द मात्र सुनिरहेकी थिइन्। तर जे भए पनि उनले आफूलाई सम्हाल्दै तुरुन्तै रुँदै रुँदै अस्पताल पुगिन्।
अस्पतालमा पुगेपछि मात्रै उनले घटनाको बारे जानकारी पाइन्। म्याटले तीव्र गतिमा चलाएको मोटरसाइकल कारसँग ठोकिएको रहेछ। वास्तवमा गल्ती कारवालाकै थियो, जसले गैरकानुनी रूपमा गलत साइडमा कार पार्क गरेको थियो। त्यो दुर्घटना यति भयङ्कर थियो कि म्याटको जीवित रहने सम्भावना लगभग शून्य बराबर नै थियो। तर भगवानले हात थापेर होला ती युवक त्यति बेलासम्म जीवितै थिए। डाक्टरहरूले म्याटको दिमाग नराम्ररी क्षतिग्रस्त भएको जानकारी ड्यानियललाई गराए। दिमाग मात्र होइन, उनको शरीरका हड्डीहरू पनि कच्याककुचुक भएका थिए र उनी त्यति बेलासम्म पूर्ण रूपमा कोमामा पुगिसकेका थिए। यही अवस्थामा एक हप्तासम्म ड्यानियल म्याटको छेउमै अस्पतालको बेडमा बसिरहन्। म्याट बेहोस नै थिए। डाक्टरहरू पटक पटक उनलाई चेक गर्न आउँदथे, तर प्रत्येक पटक ड्यानियललाई म्याटको बच्ने सम्भावना शून्य बराबर भएको खबर सुनाएर जान्थे। यो क्रम हप्ता हुँदै महिनामा परिणत भइसकेको थियो। ड्यानियल दिनरात म्याटको छेउमा बसिरहन्थिन् र उनैसँग सुत्थिन्। उनले आफ्नो पढाइ, नोकरी, घर सम्पूर्ण कुरा म्याटका लागि छोडिदिएकी थिइन्। उनलाई एउटै विश्वास थियो, उनको प्रेमले चाँडै आँखा खोल्नेछ। तर उनको त्यो विश्वास भावनामा मात्र सीमित थियो। दुर्घटना भएको महिना दिन बितेपछि एकजना डाक्टर म्याटको आइसियु रुममा आए अनि ड्यानियललाई भने, तिमी म्याटलाई उसकै अवस्थामा छोडिदेऊ। अब हामी पनि चाँडै म्याटको लाइफ सिस्टम उसको शरीरबाट निकाल्दैछौँ। अब हामी उसलाई अस्पतालमा राख्न सक्दैनौँ। डाक्टरहरू के निष्कर्षमा पुगेका थिए भने यदि पीडितको शरीरमा एक महिनासम्म पनि केही सुधार आएन भने उसलाई बचाउन सकिन्न। यो सब सुनेपछि ड्यानियल भित्रभित्रै मूर्छित भइन्। आफैभित्र रुनुबाहेक उनीसँग केही विकल्प थिएन। जाँदा जाँदै डाक्टरले उनलाई भने, म्याटको बिउतिने सम्भावना 3% मात्रै छ। कुनै चमत्कार भएर म्याट बिउतियो नै भने पनि ऊ सधैँका लागि अपाङ्ग भएर ओछ्यानमा परिरहनेछ। त्यसैले म्याटलाई एक्लै छोडिदेऊ र शान्तपूर्ण उसलाई यो दुनियाँबाट जान देऊ। तर ड्यानियलको मुटुले उनलाई केही अरू नै गर्न भनिरहेको थियो। उनी त्यति छिट्टै हार मान्ने पक्षमा थिएनन्। डाक्टर, साथीभाइ, घर परिवार सबैले उनलाई सम्झाइरहेका थिए, तिमी जवान छौ, अर्को बिहे गर्न सक्छौ, यो असम्भव कुराको पछाडि नलाग। तर उनले ती सबैलाई स्पष्ट रूपमा भनिन्, मैले नभनेसम्म म्याटको शरीरमा जोडिएका मेसिन कसैले हटाउने छैन। किनकि ड्यानियललाई विश्वास थियो उनको पति धेरै बहादुर छन् र उनले एक्लो छोडेर जाने छैन भनेर कसम पनि खाएका छन्। चाहे उनी अपाङ्ग होउन् वा बेहोस, ड्यानियल त्यही अवस्थामा उनलाई स्वीकारिरहनेछिन्। ड्यानियल अहिले पनि दिनरात म्याटकै छेउमा छिन्। उनी एकहोरो म्याटसँग बोलिरहन्थिन्। अस्पतालमा थप केही दिन बिताएपछि डाक्टरहरूले भने, अब त म्याटलाई अस्पतालमा राख्नुको कुनै अर्थ नै छैन। अब त्यहाँ दुईवटा मात्र विकल्प बाँकी थिए। एउटा त त्यो जसका विरुद्ध ड्यानियल थिइन्, अर्थात् म्याटलाई शान्तिपूर्वक यो संसारबाट विदा हुन दिने, वा अर्को ड्यानियल म्याटलाई त्यहाँबाट घर लिएर जान सक्थिन्। यो सुनेर ड्यानियल खुसी भइन्। उनलाई लाग्यो यहाँभन्दा घरको वातावरणले म्याटको शरीरमा केही राम्रो प्रभाव पर्न सक्छ। त्यतिबेला म्याटको बिउतिन सक्ने सम्भावना 3%बाट घटेर 1%मा झरिसकेको थियो। तर पनि ड्यानियल आफ्नो हट छोड्न तयार थिएनन्। ड्यानियलले आफ्नो सम्पूर्ण बचत पुँजी निकालेर घरमा नै सानो अस्पताल बनाइन्। उनी प्रत्येक दिन म्याटसँग एकहोरो कुरा गरिरहन्थिन् र उताबाट केही उत्तर नआएपछि घन्टौँसम्म रुन्थिन्। उनका लागि यो दृश्य हेर्न पनि धेरै कठिन थियो। त्यति बहादुर आफ्नो पति आज यस्तो निरीह भएर मुर्दासरी लडिरहेको छ। अवस्था झन्झन बिग्रिँदै गइरहेको थियो। ड्यानियल म्याटको जीवन फर्किने आशमा लडिरहेकी थिइन्, जुन कुनै तरिकाले सम्भव थिएन। उनको टाउकोमा ऋणमाथि ऋणको बोझ थपिँदै गएको थियो। उनले आफ्ना सम्पूर्ण साथीभाइ र नातेदारसँग लिन सक्ने जति उधारो लिइसकेकी थिइन्। सबैले उनलाई मद्दत गरे, तर जतिले उनलाई पैसा दिने गर्दथे सबैको त्यही भनाइ थियो, यहाँ पैसा खर्च गर्नुको कुनै अर्थ नै छैन। कसैले भनेर केही नलागेपछि एक दिन ड्यानियलको परिवारले उनी समक्ष अन्तिम कुरा गर्ने निर्णय गर्यो। म्याटलाई शान्तपूर्वक उसकै दुनियाँमा जान देऊ भनेर परिवारले पनि धेरै नै सम्झाए, तर ड्यानियलले कसैको कुरा सुन्न चाहिनन् र एकोहोरो जिद्दी गरिरहिन्। तर अचम्म भनिन्छ नि, कहिलेकाहीँ भगवान पनि विवश हुन्छन् यदि कसैले सच्चा प्रेमले पुकार्छ भने। ड्यानियलको प्रेमको अगाडि सायद भगवान पनि झुक्न बाध्य भए। अझ भनौँ, त्यतिबेला कुनै ठूलो चमत्कार नै भयो वा उनको करोडौं प्रार्थनाले काम गर्यो। भौतिक विज्ञान र डाक्टरको औषधि अनि भविष्यवाणीलाई समेत झुठो साबित गर्दै एक बिहान म्याटले आफ्ना आँखा खोले।
त्यस दिन उठेर ड्यानियल आफ्ना पतिलाई सम्हाल्न जाँदै थिइन्। म्याटले एकोहोरो उनलाई नै हेरिरहेको थियो। उनलाई एकछिन त यो क्षण विपना हो भन्ने विश्वास लागिरहेको थिएन अनि उनी खुसीले डाँको छोडेर एक्लै रुन थालिन्। दुर्घटनाको लगभग एक वर्षपछि म्याटले आफ्ना आँखा खोलेको थियो। केही समय यसरी आँखामै प्रेम साटासाट भएपछि म्याटले ड्यानियलले भनेका कुरा सुन्न र मान्न थाले, तर उनी आफ्ना आँखाले मात्र ड्यानियलसँग कुरा गर्न सक्दथे। त्यतिले पनि ड्यानियल धेरै खुसी थिइन्। उनी आफ्ना पतिको आँखाको भाषा बुझ्न सक्थिन्। उनले अहिलेसम्म म्याटलाई कति इन्जेक्सन दिइन्, आइभिज र फिजियोथेरापी कति गरियो त्यसको कुनै हिसाब नै थिएन। यस बीचमा ड्यानियल धेरै नै दुब्लाइसकेकी थिइन्। उनको अनुहारमा चाउरी परिसकेको थियो। कमजोरीले गर्दा कतिपटक त उनी भुइँमा लडेर बेहोस समेत हुन्थिन्, तर उनले हार भने मानेनन्। एक दिन यस्तो भयो, उनको मेहनतको फल उनलाई प्राप्त भयो। ड्यानियलले भनिन्, मलाई त्यो सधैँ नै याद आइरहनेछ जब म्याटले पहिलो पटक दुई शब्द बोलेको थियो। ती दुई शब्द थिए, I am fighting. अनि यी शब्द नै ड्यानियलका साथी बने। त्यसपछि उनलाई लडाईँमा आफू एक्लो छैन भन्ने महसुस भयो। डाक्टरहरूले पनि म्याट धेरै बहादुर मानिस हो भन्ने माने। यी दुई शब्द बोलेको 2 हप्तापछि म्याटले आफ्ना हात पनि चलाउन थाले र त्यसको केही दिनपछि मुस्कुराउन पनि लागे। एक हिसाबले म्याटका लागि यो पुनर्जन्म थियो। उनले आफ्नो जीवनका लागि आवश्यक पर्ने सबै कुरा नै बिर्सिसकेका थिए। खानु, पिउनु, बोल्नु, हिँड्नु सबै कुरा उनका लागि नौला थिए र पुनः शून्यबाट सुरु गर्नुपर्ने थियो। धेरै झन्झटका बावजुद म्याटले मेहनत जारी नै राखे। म्याटलाई पुनः सामान्य मानिस बनाउने अठोट उनकी पत्नीले गरिसकेकी थिइन्। महिनौसम्म कैयौं थेरापी गरेपछि त्यो मेहनतले सकारात्मक परिणाम दिन थाल्यो अनि म्याटले वाकरको प्रयोग गरेर हिँड्न सुरु गरे। उनले वाकरमा हिँड्ने बानी पार्दै लगे। उनलाई पहिले नै गुमाइसकेका डाक्टरहरू पनि म्याटको प्रगति देखेर धेरै नै चकित परे। म्याटलाई पुनः सामान्य जिन्दगीमा फर्कन 4 वर्ष लाग्यो। आज यो जोडी पूर्ण रूपमा स्वस्थ छ। यिनीहरूको कथा साँच्चीकै अजीब र प्रेरणादायी छ। उनीहरूको विश्वास र प्रेमले नै दुवैलाई जिउँदो राख्यो। सन् 2010मा घटेको यो घटनाले त्यति बेलाको सञ्चार माध्यममा खुबै चर्चा पाएको थियो। इन्टरनेटमा यो कथा भाइरल भइरहँदा लाखौं मानिसले आँसु बगाएका थिए। त्यसैले त भनिन्छ नि, प्रेमको अगाडि कसैको पनि केही लाग्दैन। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।
हाम्रा सम्पूर्ण दर्शकहरूमा हामी यो जानकारी गराउँदछौँ कि इतिहास, भूगोल, बायोग्राफी लगायतका विषयहरूमा जानकारी दिनका लागि हाम्रो नयाँ अल हिस्ट्री युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अल हिस्ट्री युट्युब च्यानलको लिङ्क तल डिस्क्रिप्सनमा रहेको छ।